हेलो साथीहरू, नमस्ते छ, welcome छ। हेर्नुहोस् साथीहरू, आज चाहिँ भगवान श्री कृष्णको एकदम प्राकट्य रूपहरू दर्शन गर्न पाइने रहेछ यहाँ चाहिँ हैन। राधा कृष्ण मन्दिर यो कालेबुङको खै के भन्ने ठाउँमा, ठाउँको नामै आएन साथी, फेरि म भन्छु लास्टमा लेख्छु हैन। यहाँ हेर्नु यस्तो यस्तो रहेछ हैन। कति आनन्द, कति रमाइलो यहाँ आएर दर्शन गर्दै हुनुहुन्छ सबै। यहाँ भगवान श्री कृष्णले रथयात्रा अर्जुनजीलाई लिएर जानुभएको होइन। श्री कृष्णद्वारा अर्जुनके गीता उपदेश दिँदै हुनुहुँदो रहेछ। यहाँ चाहिँ गीता उपदेश दिँदै गरेको श्री कृष्णले अर्जुनजीलाई। यहाँ हेर्नुहोला साथीहरू, यहाँ हेर्नुहोला, श्री कृष्ण सखियों के साथ महारासलीला रचते हुए अरे। यहाँ हेर्नु न, गोपिनीसँग चाहिँ एकदम कृष्णले यो के भन्छ नाच्दै गरेको हाम्रो भाषामा चाहिँ हैन। जय श्री कृष्ण भगवान। अब यहाँ के छ हेरौँ ल। यहाँ हेर्नु होला, श्री कृष्णले हेर्नु त गोवर्धन पर्वत उठाते हुए अरे। यहाँ चाहिँ श्री कृष्ण भगवानले चाहिँ गोवर्धन पर्वतलाई एक औँलाले हैन उठाएर पुरा बर्सात भएको बेला चाहिँ अब सबै अब त्यहाँ रक्षा गर्नुभएको थियो श्री कृष्ण भगवानले। अब यस्तो रहेछ हेर्नु होला साथीहरू, भगवानको यस्तो ठाउँमा आइपुगेको छु म आज, दर्शन गर्नुहोला। मैले पनि दर्शन गरेँ अनि मेरा साथीहरूलाई पनि दर्शन गराउँ भन्ने मेरो चाहिँ मनोभावना भएर मैले भिडियो बनाइराखेको छु। सबैजनाले जय श्री कृष्ण भनेर कमेन्ट गरिदिनु होला। जय श्री राधे। यहाँ चाहिँ हेर्नु त शिवजी चाहिँ अब कृष्णजीलाई भेट गर्न आउनुभएको रहेछ। हेर्नु न यहाँ अब शिवजी श्री कृष्णका दर्शन करते हुए भनेर लेखेको छ हैन। श्री कृष्णलाई चाहिँ उहाँ यशोदाले बोक्नु भएको छ अनि दर्शन गर्न शिवजी आउनुभएको रहेछ। कैलाश पर्वतबाट नन्दीसहित आउनुभएको रहेछ। यहाँ हेर्नु होला। अब अन्त के छ हैन, म देखाउँदैछु साथीहरू, राम्रोसँग हेरिदिनु होला। यहाँ हेर्नु होला, यहाँ वसुदेवले अब हैन यमुना प्रकट होकर श्री कृष्णका दर्शन करते हुए अरे। हेर्नु न कति राम्रो, कति आनन्द, कस्तो आनन्द लाग्दो हेर्नु त साथीहरू। अब यहाँ यस्तो रहेछ हैन। अब के छ म हेर देखाउँछु तपाईहरुलाई। यहाँ हेर्नु, जय श्री राधे कृष्ण भगवान। हे भगवान, मथुरा के कारागार में श्री कृष्ण का प्रकट हुआ। प्रकट भएको बेला श्री कृष्ण भगवान यहाँ चाहिँ यो त्यस्तो रहेछ। यहाँ हेर्नु होला, यहाँ हेर्नु होला साथीहरू, यस्तो रहेछ हैन। यहाँबाट त जाँदै नजानु जस्तो पो लाग्यो मलाई त, यहीँ बसिरहनु जस्तै लाग्यो मलाई त भगवानको।
ठ्याक्कै उठिएको छ नि त, कोही छ छैन हेर त।
अनि कहाँ
यहाँ ठ्याक्कै यस्तै।
राम राम बोलिहाल्नु होला जस्तो। हे भगवान, भागवत सुनते समय श्री देवचन्द्र जी की श्री कृपा दर्शन अरे। हे भगवान, यसरी भागवत सुन्दाखेरि भगवान आउनुहुँदो रहेछ साथीहरू, आएर दर्शन दिनुहुँदो रहेछ। सबैजनाले एकचोटि हेर्नुहोला राम्रोसँग यो भिडियो हैन। यहाँ हेर्नुहोस्, बोलिहाल्नु होला जस्तो भगवानहरू हुनुहुँदो रहेछ हैन। आएर दर्शन गर्नुहोला। यति शान्ति, यति राम्रो लाग्यो मलाई चाहिँ। यहाँ पाठ गरिरहनु भएको छ गुरुले। के पाठ गर्नुभएको गुरुले? के को पाठ गर्नुभएको? श्रीमद् भागवत? हजुर, रामायण पढ्नुभएको
यो हाम्रै ग्रन्थ, हजुर, यो हाम्रै ग्रन्थ हो जुन हामी त्यो ग्रन्थलाई पुज्छौँ।
ग्रन्थ भन्छ। ए
त्यो ग्रन्थलाई चाहिँ हामी तारतम सागर भन्छौँ।
हजुर हजुर, ए साह्रै राम्रो लाग्यो साथीहरू, तपाईँहरू पनि आएर दर्शन गर्नुहोला। कालेबुङ आउँदा जे होस् सम्झेर यहाँ आउनु होला। मङ्गलधाम भन्ने ठाउँ रहेछ होइन, मङ्गलधाम मङ्गलै मङ्गल रहेछ क्या। यहाँ आएपछि चाहिँ साह्रै राम्रो लाग्यो मलाई चाहिँ। हजुरहरू पनि आएर यसो दर्शन गर्नुहोला, साह्रै राम्रो। कस्तो लाग्यो आमा यहाँ आएर? कस्तो लाग्यो? कस्तो लाग्यो यहाँ आएर?
यहाँ मैले पहिले हेरेको तर बिर्सेँ नि त।
हजुर हजुर
हेरेको पहिले पनि बिर्सेँ।
हजुर। ए हेर्नुभएको थियो?
हेरेको त पर आउँदा त उहिल्यै भइसक्यो, अब के सम्झिनु मैले, अलिअलि हेरेको हो भन्ने मात्रै।
पोहोर आउँदा आमाले हेर्नुभएको थियो अरे, आउनुभएको रहेछ।
यहाँ फोटोसोटो पाइन्थ्यो किनेर लान, तर घुमेर यता आइँदो रहेछ।
कृष्णको भित्रको दृश्य देखाएँ साथीहरू मैले होइन। बाहिर चाहिँ मन्दिर यहाँ हेर्नु होला साथीहरू, यस्तो रहेछ। आमा आउँदै हुनुहुन्छ। आमा हो नि मेरो आमा, मेरो प्यारो आमा। यहाँ हेर्नु होला साथीहरू, मलाई भिनाजु,
ए ठाउँ त उहिल्यै 51 सालमा आएको थिएँ, यो पनि हेरेको बिर्सेँ नि त उतिखेरदेखिको।
मेरो भिनाजु पनि मलाई लिन आइपुग्नु भएको छ।
आयो तपाईँको भेनाजु मात्रै हेर फोटो खिचेको, हाम्रो चाहिँ नखिच्ने।
अब सबैतिरै अर्कै छ अहिले, यहाँ मात्रै होइन, राम्रो छ नि ठाउँ।
खिचेँ त, तपाईँको निकालिरहेछु त। माथि एकचोटि आउनु भएन, हेर्नु पर्दैन त्यस्तो ठाउँ? भगवान् स्वयं आफै बोलिरहनु भएको छ हो। अन्त यो प्राङ्गणभित्र चाहिँ होइन यस्तो राम्रो सजावट, नेचुरल प्राकृतिक रहेछ क्या सबै थोक नै। यति राम्रो यति राम्रो, भगवान् आफै बोलिरहनु भएको छ त्यहाँ। यसो हेर्दा पनि बोलिरहनु जस्तो मलाई त त्यस्तो खालको फिल भयो। यति आनन्द लाग्यो नि मलाई भित्र पसेर निस्किँदाखेरि, यति राम्रो लाग्यो है। सरसफाइ त्यस्तै, चटकचुटुक त्यस्तै हेर्नु होला। मङ्गलधाम चाहिँ कालेबुङमा रहेछ होइन। आएर सबैजना आएर दर्शन गर्नुहोला। साह्रै शान्ति लाग्यो मलाई चाहिँ, साह्रै राम्रो लाग्यो, साह्रै आनन्द लाग्यो। एकदम धार्मिक स्थल रहेछ यो चाहिँ होइन, हेर्ने ठाउँ रहेछ। एकदम मन पर्यो मलाई चाहिँ साथीहरू, आउनु होला, हेर्न सक्नुहुन्छ होइन। अब यस्तै हो। अब म पनि यता लाग्छु मलाई घरतर्फ। भिडियो खिचेको खिचै, फोटो खिचेको खिचै गर्न मन लाग्दो रहेछ। कस्तो लाग्यो साथीहरूलाई भन्नुहोला, कमेन्ट गर्नुहोला होइन। कमेन्टमा चाहिँ जय श्री राधे कृष्ण भनेर लेख्न नबिर्सिनु होला। को को आउनुभएको छ, को को आउनु भएको छैन होइन, भन्नुहोला। म चाहिँ आएर दर्शन गरेँ। ल त साथीहरू, आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला होइन। दर्शनको लागि bye bye, take care, have a good day, thank you, bye.